देउवा दम्पतिको चलाखी बुझेरै सिंगापुरबाट हङकङको यात्रा, नेपाल ल्याउन छैन सहज, के छ कानुनी अड्चन, यसबारे चर्चा गर्दैछौँ। नेपालको राजनीतिमा हाल चर्चाको शिखरमा रहेको शेरबहादुर देउवा दम्पतिको हङकङ बसाई र उनीहरूमाथि लागेको सम्पत्ति शुद्धिकरणको मुद्दाले देशको कानुनी र कूटनीतिक सामर्थ्यलाई ठूलो चुनौती दिएको छ। सिंगापुरबाट चलाकीपूर्ण ढङ्गले हङकङ पुग्नु र त्यहाँबाट नेपाल ल्याउन सुपुर्दकी सन्धिको अभाव हुनुले आरोपी वा उनीहरूले कसरी अन्तर्राष्ट्रिय कानुनी छिद्रहरूको फाइदा उठाउँछन् भन्ने स्पष्ट पारेको छ। आरजू राणा देउवामाथि लागेका अनियमितताका गम्भीर आरोपहरू र देउवा दम्पतिलाई स्वदेश फर्काउन देखिएको सकसले नेपाली राज्य संयन्त्रको अन्तर्राष्ट्रिय पहुँच र कानुनी जटिलतालाई सतहमै ल्याइदिएको छ। यस विषयमा गहिराईबाट नियाल्दा के देखिन्छ भने कुनै पनि देशसँग सुपुर्दकी सन्धि नहुनुको अर्थ त्यो देश सुरक्षित स्वर्ग हो भन्ने भ्रम पाल्नु हो, तर यथार्थमा कूटनीतिक दबाव र अन्तर्राष्ट्रिय प्रहरी सञ्जाल इन्टरपोलले यस्ता अवरोधहरूलाई तोड्न पनि सक्छन्। सुपुर्दकी सन्धि नभएको अवस्थामा हङकङ जस्तो स्वायत्त क्षेत्रबाट कसैलाई फिर्ता ल्याउनु फलामको चिउरा चपाउन सरह हो। हङकङको आफ्नै जटिल कानुनी प्रणाली छ, जुन चीनको एक देश दुई प्रणाली अन्तर्गत चल्छ। नेपाल र हङकङ बीच औपचारिक सुपुर्दकी सन्धि नहुँदा नेपाल प्रहरीले इन्टरपोल मार्फत जारी गर्ने रेड कर्नर नोटिस मात्र पर्याप्त नहुन सक्छ। रेड नोटिस आफैमा गिरफ्तारी वारेन्ट होइन, यो केवल सदस्य राष्ट्रहरूलाई आरोपीको खोजी र अस्थायी गिरफ्तारीका लागि गरिएको अनुरोध हो। यदि सम्बन्धित देशको कानुनले सुपुर्दकी सन्धि बिना हस्तान्तरण गर्न अनुमति दिँदैन भने आरोपीलाई त्यहाँको अदालतले संरक्षण दिन सक्छ। देउवा दम्पतिको हकमा उनीहरूले सिंगापुर छाडेर हङकङ रोज्नुका पछाडि यही कानुनी रिक्तताको रणनीतिक उपयोग देखिन्छ। सिंगापुरको तुलनामा हङकङमा सुपुर्दकी प्रक्रिया बढी झन्झटिलो र राजनैतिक प्रभावबाट प्रभावित हुने सम्भावना रहन्छ। विश्वका विभिन्न उदाहरणहरू हेर्ने हो भने सुपुर्दकी सन्धि नभएका देशहरूबाट पनि ठूला आरोपी अपराधीहरूलाई फिर्ता ल्याइएका घटनाहरू प्रशस्त छन्। भारत र बेलायतको उदाहरण यहाँ सान्दर्भिक हुन सक्छ। विजय माल्या र नीरव मोदी जस्ता अर्बौं घोटालाका आरोपीहरू वर्षौंसम्म बेलायतमा लुके, किनकि त्यहाँको सुपुर्दकी कानुन अत्यन्त कडा छ। यद्यपि भारत र बेलायतबीच सन्धि छ, तैपनि मानव अधिकार र जेलको अवस्थाकै कारण देखाउँदै उनीहरूले सुपुर्दकी टार्दै आएका छन्। अर्कोतर्फ संयुक्त राज्य अमेरिकाले सुपुर्दकी सन्धि नभएका देशहरूबाट पनि डिपोर्टेसन, देश निकालाको माध्यमबाट कैयौं आरोपी अपराधीहरूलाई आफ्नो देशमा पुर्याएको छ। यदि नेपालले हङकङ सरकारसँग बलियो कूटनीतिक संवाद गर्न सक्यो भनेर देउवा दम्पतिमाथि लागेको सम्पत्ति शुद्धिकरणको मुद्दा केवल राजनीतिक प्रतिशोध नभई आर्थिक अपराधको ठोस प्रमाणमा आधारित छ भनेर बुझाउन सक्यो भने पारस्परिकताको सिद्धान्तका आधारमा उनीहरूलाई झिकाउन सकिनेछ। आरजू राणा देउवामाथि लागेका अनियमितताका आरोपहरूले नेपालको आन्तरिक भ्रष्टाचारको जालो कति गहिरो छ भन्ने देखाएको छ। जब शक्तिशाली व्यक्तिहरूमाथि सम्पत्ति शुद्धिकरण जस्तो अन्तर्राष्ट्रिय चासोको मुद्दा लाग्छ, तब विदेशी भूमिमा उनीहरूको बसाई केवल व्यक्तिगत भ्रमण मात्र रहँदैन। हङकङ जस्तो वित्तीय केन्द्रले आफ्नो छविलाई कालो धन लुकाउने ठाउँ बन्न नदिन पनि संदिग्ध व्यक्तिहरूलाई संरक्षण दिन हिचकिचाउन सक्छ। तर यहाँ मुख्य अवरोध नेपालकै कमजोर कूटनीति र राजनीतिक इच्छा शक्ति बन्न सक्छ। विगतमा नेपालले कतिपय आरोपीहरूलाई सुपुर्दकी सन्धि नभएका देशहरूबाट पनि अनौपचारिक च्यानल प्रयोग गरेर ल्याएको इतिहास छ। तर प्रधानमन्त्री र शक्तिशाली नेताको हकमा यो प्रक्रियामा राज्यभित्रकै शक्ति केन्द्रहरूले अवरोध सिर्जना गर्ने जोखिम पनि उत्तिकै रहन्छ। अन्तर्राष्ट्रिय कानुनी अभ्यासमा सुपुर्दकी र म्युचुअल लिगल असिस्टेन्ट दुई फरक पाटा हुन्। नेपालले चीनसँग पारस्परिक कानुनी सहायता सम्झौता गरेको छ, जसले प्रमाण सङ्कलन र सूचना आदान प्रदानमा मद्दत गर्छ। हङकङ चीनको अङ्ग भए पनि यसको कानुनी स्वायत्तताले गर्दा नेपालले सिधै बेइजिङको दबावमा हङकङबाट मान्छे झिकाउन मिल्दैन। यहाँनिर देउवा दम्पतिले गरेको चलाखी सफल भएको मानिन्छ। उनीहरूलाई थाहा छ कि नेपालको कानुनी हात हङकङको अदालतसम्म पुग्न निकै समय लाग्नेछ। यसैबीचमा उनीहरूले राजनैतिक सेटिङ मिलाउने वा प्रमाण नष्ट गर्ने समय पाउन सक्छन्। यद्यपि इन्टरपोलको शक्तिलाई नजरअन्दाज गर्न मिल्दैन। यदि नेपाल प्रहरीले बलियो प्रमाणका साथ रेड कर्नर नोटिसलाई पछ्यायो भने हङकङ प्रहरीले उनीहरूलाई निगरानीमा राख्न र उनीहरूको आवागमनलाई निषेध गर्न सक्छ। कतिपय अवस्थामा सम्बन्धित व्यक्तिलाई पर्सोना नन ग्राटा अवाञ्छित व्यक्ति घोषित गरेर देश निकाला गरिन्छ, जसले गर्दा उनीहरू नेपाल फर्कन बाध्य हुन सक्छन्। थाइल्यान्ड र कम्बोडियाबाट कैयौँ आर्थिक अपराधीहरूलाई यसै गरी भारत र अन्य देशहरूमा बुझाइएको छ। नेपालका लागि पनि यो एक परीक्षणको घडी हो कि राज्यले आफ्ना शक्तिशाली नागरिकलाई कानुनको दायरामा ल्याउन त्यही तत्परता देखाउँछ जुन सामान्य नागरिकका हकमा देखाउँछ। सम्पत्ति शुद्धिकरणको मुद्दा आफैमा एउटा जटिल विषय हो। यसमा अन्तर्राष्ट्रिय निकायहरू जस्तै फाइनान्सियल एक्सन टास्क फोर्सको पनि नजर रहन सक्छ। यदि नेपालले देउवा दम्पतिमाथि लागेको आरोपलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पुष्टि गर्न सक्यो भने हङकङले उनीहरूलाई संरक्षण दिइरहनु अन्तर्राष्ट्रिय छविमा धक्का पुग्न सक्छ। आर्जु राणाको संलग्नता भनिएका अनियमितताहरू यदि राज्यको ढुकुटीसँग जोडिएका छन् भने त्यो केवल नेपालको आन्तरिक मामिला मात्र रहँदैन। तर विडम्बना के छ भने नेपालमा यस्ता ठूला मुद्दाहरू अक्सर राजनैतिक सौदाबाजीको विषय बनिरहेका हुन्छन्। बाहिर हल्ला एउटा हुने र भित्र सेटिङ अर्कै हुने प्रवृत्तिले गर्दा आरोपीहरूले विदेश पलायन हुने आँट गर्छन्। देउवा दम्पतिलाई नेपाल झिकाउन देखिएको सकसले कानुनी संयन्त्रको पुनरावलोकन गर्नुपर्ने पनि आवश्यकता देखाएको छ। हामीले धेरै देशहरूसँग सुपुर्दकी सन्धि गर्न ढिलाइ गरिसकेका छौँ। सन्धिको अभावमा आरोपीहरूका लागि विदेश सेफ हाउस बन्ने गरेको छ। हङकङको उदाहरणले के सिकाउँछ भने अबको आरोप अपराध स्थानीय मात्र रहेन, यो सीमा पार भइसकेको छ। प्रविधिको प्रयोग गरेर सम्पत्ति विदेश पठाउने र आफू पनि कानुनी छिद्र खोज्दै सुरक्षित देश पुग्ने प्रवृत्तिले लोकतन्त्र र विधिको शासनलाई गिजाइरहेको छ। शेरबहादुर देउवा र आर्जु राणा देउवालाई नेपाल ल्याउने कुरा केवल प्रहरीको मात्र जिम्मेवारी होइन, यो त सरकारको उच्चस्तरीय कूटनीतिक कुशलताको विषय हो। यदि सरकार साँच्चै भ्रष्टाचार विरोधी अभियानमा इमान्दार छ भने हङकङ सरकारसँग विशेष सम्झौता गरेर वा इन्टरपोलको अधिकतम प्रयोग गरेर उनीहरूलाई कानुनको कटघरामा उभ्याउन सक्छ। अन्यथा चलाखी गरेर हङकङ गएको भन्ने चर्चाले आरोपीहरूलाई थप प्रोत्साहन दिनेछ र न्याय मरेको आभास हुनेछ। विभिन्न देशका सफल सुपुर्दकीका कथाहरूले के भन्छन् भने जहाँ दृढ राजनैतिक इच्छा शक्ति हुन्छ त्यहाँ सुपुर्दकी सन्धिको अभावले पनि न्यायलाई रोक्न सक्दैन। नेपालले अब यो इच्छा शक्ति देखाउने कि शक्तिशालीको अगाडि घुँडा टेक्ने त्यो समयले नै बताउला। तर अहिलेको अवस्थामा देउवा दम्पतिको हङकङ यात्राले नेपाली न्याय प्रणालीको निरीहता र शक्ति संरचनाको कुरूप तस्बिरलाई भने प्रष्ट पार्दै गएको छ। न्यायको यात्रा लामो होला, तर यदि प्रमाण बलियो छ भने हङकङको समुद्रले पनि आरोपीलाई लुकाउन सक्ने छैन। नेपाल प्रहरीले इन्टरपोलका माध्यमबाट विश्वव्यापी घेराबन्दी तयार पार्नु नै अहिलेको एकमात्र विकल्प देखिन्छ। हवस् त, नमस्कार।